Hey guys, good morning, welcome to my new vlog. र आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ अब अहिले बजिसक्यो हाम्रो 9:30, अनि चाहिँ हामी टक्क जान थालेको कामतिर होइन, मेलामा। अनि कता हुन्छ काम चाहिँ गएर सोध्नुपर्ने हुन्छ हामीले होइन। सो हामी चाहिँ चलेको अहिले है, पाटो हाम्रो मुने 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 यहाँ हाम्रो उता चाहिँ के क्या हो समथिङ इन you guys. मेरो भिडियो आइसक्यो युट्युबमा होइन, सबैजनालाई गएर चेकआउट गरिदिनु होला होइन। सेकेन्ड आउट बेबे, हामी त हौडे एकदम लफङ्गा। तर यहाँ जराबाट कस्तो गाइस पानी आएको छ अन्त पुरा यता यता पुरा सुकिरहेको छ नि, यहाँ मात्र पानी जराबाट मुलो पराइरहेको रहेछ होइन। तपाईँलाई म देखाइदिएँ हो। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Something in you. मेरो हात चिलाइरहेको कि पैसा आउँछ कि फक्या, यो फक्या भने मात्र आयो गाइस यार। हात चिलायो अनि यो के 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 कारणले चिलाउँछ गाइस त्यो थाहा छैन। मान्छेले त्यत्तिकै पैसा आउँछ भन्न पायो भयो यार। मान्छेले दाहिने हात चिलायो भने पैसा आउँछ, देब्रे हात चिलायो भने बेप्सी जान्छ। त्यो आफूले जस्तो मन गरायो त्यस्तै हुन्छ होइन। सो त्यही भएर मनलाई पोजिटिभ राखौँ, सोचौँ सिद्धौँ। सबै हामी आइपुगेँ के अरे होर्से भने चोकमा आइसक्यो हामी होइन। होर्से चोकमा आइसकेपछि त अन्त त्यही हो, यस्तो जाडो भइरहेको छ गाइस। मैले टोपी लगाएको छैन होइन, टोपी लगायो भने त्यस्तो यो हिजो काटेको कपाल कसले देख्छ त होइन। पुरा यो कपाल चाहिँ मैले कस्तो काटेको भन्दा होइन, यो चाहिँ अनि केही काम भएन भने त टक्क कपाल काटौँ भनेर होइन, केही काम भएन भने कपाल काट्ने भनेर बसेको छ नि त हिजो। त्यसपछि पहिला यति काटिदिनु भयो दाइले, हो कि यति भरि काटिदिनु भयो। अन्त यो चाहिँ यो स्क्यामको माथि कति योभन्दा माथि भन्नाले यति भरि काटिदिनु भयो, यति भरि काटिदिनु भयो पहिला। त्यसपछि योभन्दा धेरै ठुलो, योभन्दा पनि ठुलो थियो कपाल होइन मेरो। त्यसपछि त पछि अलिक छोटो गरिदिन लगाइदिएँ, त्यसपछि छोटो गरिदिनँ। अनि अहिले चाहिँ यस्तो भइरहेको छ कपाल है। कस्तो कस्तो भएको कपाल दामी छ नि। मैले खास यस्तो काट्नु भनेको थिएँ, तर यस्तो काटे पनि तर मेरो चाहिँ पुरानो लुक्स एकदमै मिलेको आइरहेको छैन। तर चाहिँ मैले केही उ गर्ने नि त झन् दामी भयो नि त मलाई यस्तो भन्दा त होइन। पुरा यहाँ धेरै काट्नु नि परेन नि त, पछि पछिलाई भन्दा नि छिटो छिटो बढ्दैन नि त। यति मात्र काटेको भए त छिटो छिटो बढ्थ्यो होइन। अनि यति मात्र काटिदिएको होइन, हो कि यति यति मात्र काटेको भए पुरा पुरा फेरि छिटो छिटो पलाउँथ्यो होइन, फेरि काट्नु पर्थ्यो। सो माथिदेखि काटेको भएर गाइज होइन, अनि धेरै दिनसम्म हुन्छ नि त। सो त्यही कारणले गर्दा ए त what the fucking यसको भनेको त लान्डे समथिङ इन you. तर गाइस त्यो ठुलो कपाल अलि ठुलो कपाल पाल्यो भने त अलि जाडो पनि हुन्थेन होला जस्तो लाग्यो मलाई होइन। तर होइन जाडो चाहिँ भइरहेको छ है। तर मेरो ठुलो कपाल हुँदा पनि मलाई जाडो नै हुन्थ्यो। अहिले पनि ठिकै छ। अब टोपी नलाएसम्म त जाडो जान्न फेरि त्यस्तो फेरि। तर कपाल कस्तो कस्तो भएको गाइज होइन, कमेन्ट गरिदिनु होला है। सायद दामी नै भएको छ होला। अन्त मेरो लागि दामी भयो, हजुरको लागि चाहिँ के भन्नु पऱ्यो होइन, हजुरले जस्तो लाग्छ त्यस्तै भनिदिनु होला कमेन्टमा त्यही हो। अनि थोडा थोडा जुवा पनि फालिदिएको गाइज नै सट्ट पुरा। पहिला सुरु बिलेट माग्यो भने दाइसँग बिलेट चाहिँ बिलेटले भन्दा मिसिनले चाहिँ फाल भन्दाखेरि टक्क एकमा फालेको गाइज होइन, एकमा कि जिरो कतिमा हो, एकमै होला सायद। त्यसपछि त पुरा फालियो नि त यार बेदारी। One kiss is all it takes, falling in love with me. Possibilities I don't like on me. Falling in love with me, possibilities भनेर गीत गाएर हालिदिएको त हिजो बेलुकी त कहाँ कति 10 घन्टामै 25-26 हजार भ्युज गइरहेको यार, चक मारेको थिएँ। जुस त्योमा चाहिँ यतिकै टाइमै लाग्यो होइन।
सो दर्शकहरूले त्यही टाइम दियो नि त, त्यसमा त्यही भयो है। जोस दामी भयो नि त गाइज होइन। यस्तो गाइजहरू पुरा यो बोल्दाखेरि पनि पुरा मुखा गरिरहेको गाइज म त यार के हो। तर गाइज अस्ति मैले बोरो छोडेको थिएँ गाइज त्यहाँ पसलमा होइन, आज चाहिँ दिनुहुन्छ कि अङ्कलले भन्ने कुरो हुन्छ। अस्ति यार चाउचाउको चक्करमा बोरो नै छोडेर आएको छु यार। अब त्यहाँ गएर हामी बोरो हेर्न पर्ने हुन्छ होइन। बोरो भए त ठिकै हो, नभए त फेरि अब के नै गर्नु सक्। बोरा आएछ नि यार। कसले बोरा गाइज मैले राखेको बोरा त्यहाँ छँदै थिएन होइन। अन्त त्यही के भन्नु यार। झ्याप्प घाम नलागिदिने यतापट्टि त गाइज के हो, what the fuck in this. यस्तो गाइज पुरा हात्ती भइरहेको छैन, तर चाहिँ हामी टक्क भ्लगिङ गर्दै छोडिएको छैन होइन। तर यस्तोमा दामी दामी पारामा चलिएको छ नि त गाइज त यार। हामी टक्क राति पोखरी रानी पोखरी सिममा आइपुग्यो होइन, मन्दिर पनि देखिसक्नु भयो हजुरले है। अन्त के भन्नु, विपिन भाइ पछाडिबाट आउँदो रहेछ। ओ गाइज हाम्रो टक्क आज फेरि के भन्छ अरे मसला मुसी कार्यक्रम चाहिँ टक्क हेर्न सक्नुहुन्छ होइन। ए
अहिले हामी बोल्ने फुर्सद छैन भनेको।
अनि हाम्रो काल दाईको पुरा बोल्ने फुर्सद छैन गाइज, उहाँ चाहिँ बिजी हुनुहुन्छ होइन।
रातिमा त
यो लाइट छ सो हाम्रो काम भइयो, टक्क हामी घर चल्न थालेको होइन, त हेर्न सक्नुहुन्छ है।
हामी सिमेन्ट पनि ल्याएर राखिएको छ कि, सिमेन्ट ल्याइएको छ मिस्त्रीसित हामी ठेला गाडीमा ट्याक्क आइयो छ।
सिमेन्ट ल्याएर राखेको छ है।
ए बाहुबली सिमेन्ट छ। अरू सब हाम्रो कार्यक्रम आज यहाँ पिल्लर सिल्लर भरेर सिद्धो। भोलि एउटा उहाँ मौराचौर छ कार्यक्रम, सुन्दरबारी छ। विशेष किसिमले हामी झोलासहित आफ्नो बेड बिस्तारासहित हिँडियो छ। अरू ठिक छ। अब यता आउँछ हाम्रो ट्र्याक्टर, ट्र्याक्टरमा ट्याक्क सरर गइन्छ कि।
उताबाट एउटा बाइक पनि आयो।
बाइकमा गएर अर्थ लाग्दैन, जाने बित्तिकै भेट्नु
त्यो बेचनाको भयो नि त अब। सो हामीले अब ट्र्याक्टर टक्क पर्खेको, अब ट्र्याक्टर आउँछ एकछिनपछि, त्यसपछि ट्र्याक्टर चढेर जानुपर्ने कुरो छ हाम्रो होइन। सो आज चाहिँ धेरै रात परिसक्यो है, त्यही हो।
ल त्यसो हुन्छ त। त्यसो।
चोरकाटी होइन, टक्क हेर्नु सक्नुहुन्छ। ओ साँठले हान्नुहुन्छ, साँठले होइन गाइस। तर गाइस चिसो भएको छैन मलाई होइन। सो हेर्न सक्नुहुन्छ है। आज गाइस पुरा ज्याकेट नलाइकन आयो गाइस मैले त यार। टोपी भने झन् त लिएको रहेछु होइन गाइस, टोपी भने लिएको रहेछु झन् त अलि जाडो चाहिँ छिकिरहेको छ है। अनि त्यही हो, चोरकाटदेखि टक्क रातिपुरसम्म पिच रोड थियो होइन। अहिले चाहिँ पुरा यो चाहिँ कच्ची रोड आएको छ होइन, हाम्रो कच्ची रोड मोटर बाटो आएको छ है। सो हेर्न सक्नुहुन्छ अगाडि होइन है। बिष्ट चोक आइपुग्यो होइन। अब चाहिँ हाम्रो रात परिसक्यो, अब चाहिँ रात पऱ्यो भने घर जानुपर्ने हुन्छ हामी है। त्यही हो।